नमस्ते, सबै सकुशल आराम मङ्गल हुनुहुन्छ भन्ने एकदम आशा छ। आज हामी सराङकोट टावरमा आइसकेको छौँ। धेरै वर्ष पछाडि, लगभग पहिलोचोटि हामी 20 वर्ष अगाडि करिब आएका थियौँ। अब अहिले ठ्याक्कै 2081 साल आछौँ। यहाँ पुरै परिवर्तन भएको रहेछ साथीहरू। यहाँ यो चाहिँ सामान्य काठको जस्तो लाग्थ्यो मलाई, फलामको वेल्डिङले बनाएको। अहिले चाहिँ विशाल टावरै बनेर छ। यसको टपमा माथि आइसकेछौँ हामी। सराङकोट एक कास्की जिल्लाको गाउँ हो, जो पर्यटकहरू पोखरा घुम्न आउँदछन् उनीहरूको लागि आकर्षणको केन्द्र बनेको छ सराङकोट। यहाँबाट देख्न सकिने माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल, धौलागिरी हिमाल र बृहत पोखरालाई यहाँबाट सजिलैसँग निहाल्न सकिन्छ। हालसाल यो ठाउँ प्याराग्लाइडिङको लागि संसारकै राम्रो मध्येको एउटा ठाउँको रूपमा गनिएको छ। यहाँको सुन्दर दृश्यहरू, जीवनशैली, आकर्षक होटल, रेस्टुरेन्ट र बिहान बिहान सूर्योदय हेर्नुको लागि सराङकोट जानको लागि पर्यटकहरू औधी रुचाउँछन्। पहिला सराङकोट जानको लागि बाई रोड भएर नै जानु पर्दथ्यो, तर अहिले केही वर्ष अघिदेखि नै केबल कार सञ्चालनमा आएको छ। यसले पर्यटकहरूलाई धेरै सजिलो बनाएको छ। त्यसैले पोखराको सुन्दरता भन्नासाथ सराङकोट छुटाउने नहुने ठाउँको रूपमा गनिएको छ। आजको हाम्रो ब्लग साथीहरू यसैमा आधारित छ। त्यसैले च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् है।
हामी सराङकोट जाँदैछौँ साथीहरू। बाग्लुङ बसबाट हिँडेर चढ्दै माथि सराङकोट चेली इन्टरनेसनल अपोजिटमा आइसक्यो सराङकोट। उकालो लाग्यो है साथीहरू। यस्तै उकालो छ। जङ्गलले हेर्नु है कति राम्रो छ है।
यो पार्किङ क्षेत्रबाट सराङकोट भ्यू टावरमा जाने वे टु भ्यू पोइन्ट भन्ने छ। गाह्रो छ।
तल फेरि
ए थकेर मान्छे थके लाग्छ नि यो सिँढी हिँड्दा हिँड्दा नि।
हुँदैन।
किन किन ल एउटा किन किन राम्रो छ। यो सिँढी हिँड्दा हिँड्दा थकै लागेको छ। तल पार्किङबाट अझै त्यहाँ माथि छ टावर, त्यहाँसम्म पुग्नलाई गाह्रो छ। गाह्रो छ नि त हिँड्दा हिँड्दा है। हिँड्ने बाटोमा टोयलेट पनि रहेछ पब्लिकको लागि, राम्रो व्यवस्था।
आयो है, अब आयो।
आइसक्यो, अब थकाइ लाग्नु पर्दैन। घुम्दाखेरि अलिक जोस जाँगरले हिँड्नु पऱ्यो।
हो र भने ल आइपुग्यो।
ल बसेर हिँडिराखौँ हामी। ल आइहाल्यो। घोडामा चढेर यहीँ
घोडा चढ्न पाइन्छ है, कहाँ हिँड्ने चढेको
कति लाग्छ यही घुम्ने हो मन्दिर सन्दिर।
यति गरेर चढेर हेरेको पनि लाग्यो है पैसा।
पोखराको मान्छेले त नलाउनु पर्ने
हामी यहीँको मान्छेलाई नि लौ त नि, अब टिकट लिइहाल्नु भयो, जानै पर्यो। बरु यत्रो पैसा तिरेर नगएर भयो।
हामी सराङकोट टावरमा आइसकेको छौँ। यताबाट गयो भने चाहिँ नौ डाँडा निक्लिन्छ सराङकोटबाट, जुन ह्याङ्जा मिलनचोक भएर त्यता जानु पर्दैन। यता सर्टकट पनि हुन्छ। यो बाटो पनि बागलुङ जाने मान्छे धेरै जान्छन् पोखराबाट।
ए त्यताबाट आएको नि हामी यहाँ आइदो रहेछ कि है।
प्याराग्लाइडिङ चाहिँ यहाँबाट करिब करिब यो हामी अहिले सराङकोट टावरमा छौँ, यहाँबाट करिब 4-5 किलोमिटर उतापट्टि सरेको छ साथीहरू। त्यहाँबाट चाहिँ उड्छ प्याराग्लाइडिङ। पहिला यहीँ नजिकै तलबाट उठ्थ्यो, अहिले चाहिँ 4-5 किलोमिटर उता सरेछ। केबल कार हामी त्यहाँ पनि जानेछौँ। केबल कार सेदीबाट यहाँ आउँछ, त्यहाँबाट चाहिँ टावरमा आउन चाहिँ अलिकति हिँडेर आउनु पऱ्यो। टावरमा आउँदा कस्तो फिल भयो?
साह्रै रमाइलो, साह्रै रमाइलो। यस्तो थिएन, काठको थियो कि पहिला त। अहिले त यति परिवर्तन भयो, यति परिवर्तन भयो। 20 वर्ष पछाडि आइयो क्या, हामी 61 सालमा आएको थियौँ, अहिले 81 सालमा आइयो।
सिँढी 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 तल झर्छौँ साथीहरू। यो 2 वर्ष जति भएको थियो मन्दिर बनेको। मन्दिर भयो भने सराङकोट आउने मान्छेहरू पर्यटनहरूलाई केही घुम्ने समय बिताउनको लागि समय मिल्छ। थकै लाग्यो, एकछिन बसौँ। आया, मन्दिर परिसर घुमियो, यहाँ धेरै चिज मन्दिरहरू बनेर रहेछ, पूजासुजा गर्न, पर्यटनलाई लोभ भ्याउन या आकर्षक बनाउन। सिन हेर्दाखेरि यहाँ मन्दिरहरू बने, कलात्मक किसिमका सरसामानहरू बन्यो भने मान्छेहरूलाई भुल्न सजिलो, राम्रो पनि हुने। हामी घुम्दा घुम्दा थकेला एकैछिन बसौँ। अब हामी जाउँ है, कताबाट घुम्ने? सराङकोटको चिनो क्याप किन्ने है।
किन्यो हामीले पुनः भन्नु पनि नपर्ने, एकदम राम्रो लागेर किनेको। साथीहरू, हामी केबुल कार आउने ठाउँमा जान लाग्यो।
केबल कारको टावरमा आइयो अब यो भ्यू टावर प्लस रेस्टुरेन्टमा आइयो केबल कारको। यस्तो राम्रो रेस्टुरेन्ट रहेछ ल। बुद्धको यो गुम्बद। साथीहरू, सेदीबाट ठ्याक्क केबल कार यहाँ आउँछ। केबल कार ठ्याक्क अहिले रोकिरहेको छ है। अन्नपूर्ण केबल कार अहिले ब्रेकिङ टाइम परेको बेला पऱ्यो कि है।
रहेछ
ल
एकदम।
अब हामी लिफ्टमा जाँदैछौँ। ल हामीलाई हिन्दीमा आएको हिन्दी रमाइलो भयो। ओहो ल ल, केबल कार पनि मजाले घुमियो, सराङकोट घुमियो, रमाइलो आयो। अब चाहिँ हामी चाहिँ यहाँबाट लेक साइडतिर आफ्नो गन्तव्यतिर जाँदैछौँ। टाटा बाई बाई,
अर्को भ्लगसम्म छुट्टिनुपर्ने हुन्छ।
यहाँसम्मको लागि टाटा बाई बाई।